0 पोइन्ट खोटाङ र भोजपुरको सिमाना क्षेत्र यो चाहिँ। अब उता प्रवेश गर्न सकिन्छ। हस् हस्। यो चाहिँ काठको रोटेपिङ। यता हाम्रो रक्सी पाक्दैछ। यो तीनपाने।
खाने कुनमा खाने?
यसलाई के भन्छ?
अब यसलाई के भन्छ? रक्सी खाने।
रक्सी खाने टोकरी। पा, सुकेको पा एकदम। यहाँनिर झोला भनौँ न, यो डोको झोला। कोदोको हाम्रो मःमः है।
हजुर,
कोदोको मःमः बन्दैछ। रोटी पकाउनु हुँदो रहेछ। रोटी यहाँ चाहिँ रोटीको लागि पिठो तयारी गर्नुभएको। यता चाहिँ मःमः बेल्दै हुनुहुँदो रहेछ यसपालिको लागि। कोदोको है यो। असला पर छ असला चाहिँ। ल पिङ पनि सुचारू भइसकेको छ यति बेला। पिङ पनि खेल्दै हुनुहुन्छ। ल ल चलो, अरे झन्डै सकेनन्। हल्का घाम लागिरहेछ, कालो कालो बादल छ आकाशमा चाहिँ यति बेला। हेलो दर्शकवृन्द नमस्कार। आज वैशाख 1 गते 2022 सालको आज प्रारम्भ दिन, आज सुरु दिन। सबैलाई नयाँ वर्षको शुभकामना। आज हाम्रो यहाँ म चाहिँ चखेवाको आफ्नै घरबाट भिडियो गर्न सुरु गरिरहेको छु। आज रैथाने खाना महोत्सव पनि हाम्रो चखेवा उतापट्टि हुँदैछ, म त्यता पनि जानेछु। यतिखेर चाहिँ यहाँ दृश्यमा देख्दै हुनुहुन्छ माथि, हुन त मेरो ब्याकग्राउन्डमा हो यो मेरो घरको झ्यालको सिसाले गर्दा उता अगाडि देखिरहेको छ। माथितिर पनि मान्छेहरू निकै भिडहरू देखिरहनु भएको छ। अब म चाहिँ रैथाने महोत्सवतिर, चखेवाको रैथाने खाना महोत्सवतिर चखेवातिर जानेछु। अब उता घुमाउँदै घुमाउँदै देखाउनेछु साथीहरूलाई सक्दो आजको नयाँ वर्षको दिन वैशाख 1 गते 2022 सालको भन्दै अब भिडियो अगाडि म बढाउन चाहन्छु। मेरो ब्याकग्राउन्डमा देख्ने अघि त्यो माथिल्लो डाँडाहरू त्यहीँनिर हुन्। चखेवा बजारको चाहिँ 0 पोइन्टमा छौँ यतिखेर हामी। भनेपछि अब यहाँबाट उता रैथाने खाना महोत्सवतिर अब म केही छिन जानेछु। अब उता जाँदै जाँदै बाटोमा हेर्दै हेर्दै जाउँ है त। चखेवाको 0 पोइन्ट खोटाङ र भोजपुरको सिमाना क्षेत्र यो चाहिँ होइन हौ। अब उता जानेछौँ। रैथाने खाना महोत्सव अगाडि छ, भोजपुर जिल्ला ट्याङ्के मयौँ गाउँपालिकाको 4 नम्बर वडा। चखेवाको 0 पोइन्ट आजको व्यस्त ठाउँ। आज भिडभाड छ यहाँ, माथिल्लो पाखातिर पनि भिडभाड छ। अब चाहिँ हामी चखेवा महोत्सव रैथाने खाना महोत्सवको नजिकमा छौँ। यहाँदेखि उतापट्टि पर्दछ। अब अगाडि बढ्दैछौँ। ओ सरकार जाउँ कता उप घरतिर के हो त बजार? परतिर छ बजार देख्न थाल्यो अब। र चखेवाको चाहिँ स्टल तल छ, रिमाचुङ होटल एन्ड ट्याम्के सिलिचुङ होटलसँगै अगाडि यहाँ बस पार्क। अब हामी जाँदैछौँ अगाडि। जाउँ आउनु, जाउँ आउनु। नजानु दिदी घरमै छ नि। कहिले?
हामी स्टलतर्फ जाँदैछौँ। यति बेला यहाँ तलतिर छ स्टल, यहाँ तल देख्न सकिन्छ स्टेज र स्टल। आज र भोलि 1 र 2 गते 2 दिनको स्टल, रैथाने खाना महोत्सवको स्टल। अब चाहिँ यहाँ अगाडि गेट छ, रैथाने खाना महोत्सव स्टलमा प्रवेश गर्ने चाहिँ अगाडि यहाँबाट उँधो प्रवेश गर्नेछौँ। यहाँनिर चाहिँ गेट छ हाम्रो, यहाँनिर चाहिँ रैथाने हाम्रो स्टल हाम्रो, यहाँबाट चाहिँ प्रवेश, अब उता प्रवेश गर्न सकिन्छ। हस् हस्, अब चाहिँ म प्रवेश गरिसकेको छु स्टलतर्फ। हाम्रो आजको महोत्सव रैथाने खाना महोत्सवमा ओह्राली ओह्राली झर्दै। ल म यहाँ स्टेज नजिक आएको छु। यहाँ चाहिँ काठको रोटेपिङ हामी देख्न सक्छौँ। यहाँ भर्खरै काटेर ल्याइएको हाम्रो भर्खरै बनाइसकिँदैछ आज। यो चाहिँ काठको रोटेपिङ, यो चाहिँ पुरा नयाँ काठको। ल ल आइपुग्यो रैथाने स्टलमा। यो हाम्रो काठको यसपालि नयाँ, एकदम नयाँ निर्माण भइरहेछ। र यताउति देख्न सक्छौँ सबै रैथाने स्टल, महिला सशक्तिकरण। ल ल ल ल,
माथि नलानु है, माथि झोरी नपठाउ। कहाँ एक्लै त झल्टेङ गरिहाल्यो, उछिट्याएर वहाँ पर।
हामी रैथाने खाना स्टलतिर हामी जाँदैछौँ। ल आजको रैथाने खाना स्टलमा चाहिँ यहाँ हाम्रो रोटी मकैहरू सबै देख्न सक्छौँ। रैथाने हाम्रो रोटी, यो मटिया टपरी मकै भुटेको भने यता हाम्रो रक्सी पाक्दैछ, यो तीनपाने।
पानी रक्सी पाक्दैछ है।
ल ल तपाईँ गयो चाहिँ ल कति पाने लाउनु? तीन पाने नै लाउनु हुँदैछ होला।
जति पाने भन त्यति पाने नै हो।
ए अब
दुई पानेमै उतार्नु भन्दा नि उचाल्नु।
कति पाने लगाइसक्नुभयो त यहाँ? ए एक ताता हुँदैछ, अब तीन पाने भए पनि हुनेछ।
आगो बेगरको ताता मात्रै हो।
ल सर हाम्रो के छ यता स्टल? खै पा हाम्रो? ए उता हो। यता चाहिँ के छ? यता चाहिँ सेकुवा भुटुवा, यता भुटुवा स्टल छ हाम्रो घरभित्र। आज हाम्रो पा स्टल चाहिँ कता छ? जाउँ जाउँ दाजु। यता चाहिँ खुकुरी रहेछ, खुकुरी। यो चाहिँ भोजपुरमा बनेको कि भोजपुर बोखिममा बनेको यो चाहिँ। यो कोला चाहिँ कहाँ फलाउनु भएको? बोखिममै। हजुर, यो रैथाने नै पर्यो, रैथाने नै पर्यो। हजुर हजुर हजुर। ल सरकारहरू नमस्कार। ल यतातिर हाम्रो के छ हजुर? यहाँ चाहिँ यो चाहिँ सडुवा, एकदम कोदोको, प्योर कोदोको जाँड, कोदोको जाँड भने यहाँनिर
खाने यो चाहिँ साइज साइजको रुपियाँ रुपियाँको।
यो कठुवा, यो खाने रक्सीहरू सबै छन्।
केमा खाने, कुनमा खाने?
यसलाई के भन्छ?
अब यसलाई के भन्छ? रक्सी खाने कट कट
रक्सी खाने टोकरी, टोकरी होला यो गिलास। यो भनेको चाहिँ कठुवा, कठुवाहरू, यो कठुवा सबै। खै पा कता छ? पल्लै छ, पकाएको छैन पा चाहिँ।
देख्नु नआँट्यो न पा चाहिँ।
पा त अनि हिजो मलाई थोरैलाई गाली गरेँ नि त लगाएपछि मलाई पनि चाहियो कि मलाई मात्र चाहियो भन्छ। ल यहाँनिर पा छ, यहाँनिर चाहिँ यो चाहिँ पा सुकेको पा एकदम यहाँनिर। र रैथानेमा यहाँ झोला भनौँ न, यो डोको झोला, डोको झोला, यो भुने भन्छ यसलाई चाहिँ, भुने हाम्रो भुने भने यसलाई घुम घुम। त्यो माछा हजुर, यो माछा यो यतै कमनकार भने यो खोलामा पाउने माछा थियो। मुन्दुम पद मार्ग भ्रमण वर्ष 2025 को प्रदान केन्द्रमा यहाँ छ। हजुर, ए हजुर सरकार नमस्कार।
नमस्कार नमस्कार।
ल यता चाहिँ के बन्दैछ हाम्रो?
यी हाम्रो माछा भेगुता सबै
माछा यता चाहिँ माछाको स्टल हो।
ए खापरको मोमो छ बन्यो, अब कोदोको बन्दैछ।
फापरको यो माछा पाक्दैछ है यहाँ।
पाकिसक्यो होइन,
एउटा यो कोदोको हाम्रो मोमो है, कोदोको मोमो बन्दैछ।
हजुर।
फापरको चाहिँ यता पाक्दै गरेको हो,
मोमो के बङ्गुरमा के को पिठो हो यो?
यहाँनिर फापरको पाक्दैछ
चाहिँ कोदोको, उयो पर फापरको।
यहाँनिर। यता चाहिँ के को ए यो चिकन पखेटर यहाँनिर पाक्छ बिस्तारो।
हाम्रो छैन केटाकेटी हो।
ए फोहोर उठाउने धोक्रो होला। अब यता पल्लोपट्टि के स्टल छ यता, अब छिरौँ न एकचोटि। ल यता चाहिँ तुम्बाको स्टल, मकै भटमास भुटेर राखिएको रहेछ भने यहाँनिर चाहिँ सेको पोल्नलाई तयार पारिएको ढुङ्गो। ल यता चाहिँ रोटी पकाउनु हुँदो रहेछ, रोटी यहाँ चाहिँ रोटीको लागि पिठो तयार गर्नुभएको यहाँनिर। भनेपछि यहाँ मटिया रक्सीको तुम्बाको लागि भाँडा, माटोको मटिया भन्छौँ। यो चाहिँ प्योर कोदोको मोमो यहाँनिर चाहिँ आजको स्टलको लागि चाहिँ। अनि चना मटर यता पनि, यता चाहिँ मोमो बेल्दै हुनुहुँदो रहेछ यसपालिको लागि। कोदोको है यो कतिको सजिलो हुन्छ नि बनाउनलाई, यो
खोइ के सजिलो र मैदा जस्तो मजाले टालिँदैन।
टालिँदैन है यो चाहिँ, टन्न बनाइसक्नु भएछ नि त, नटाले बनाउँदा सिक्दा सिक्दै यो चाहिँ सिक्नै पर्ने भएछ क्या अलिक। अन्डाहरू सबै छन्। यता चाहिँ हाम्रो स्टेज छ आजको लागि, कार्यक्रम सम्पन्न गर्नलाई चाहिँ स्टेज बनाइएको छ। यता हाम्रो स्टेजको लागि दामी छ, बनाइएको छ हाम्रो स्टेज पनि। भने आज यसपालिको वैशाख 1 गतेको चाहिँ आज यो रैथाने खाना महोत्सवमा चाहिँ यस्तो बनाइएको छ। टाइम छ अझै मान्छेहरू आउन भिडभाड, अब मासतिरै मासतिरै डाँडातिरै छ मान्छेहरू त्यतिखेर। कार्यक्रम केही बेर पछाडि सुचारू हुनेछ, धैर्य गरेर पर्खिनु होला, केही छिनमै भिडियोमा म प्रस्तुत गर्नेछु। यो चाहिँ माछा होइन त, यो माछा प्योर तपाईँले नै पाल्नु भएको यो माछा?
एकदम असला त हौ, झुन्डेको तेरुङ्गोमा हो।
असाला पर छ असाला चाहिँ।
यो चाहिँ
ए
फ्रेस
यो चाहिँ उत्पादन गरेको गाउँमै, यो पनि अर्ग्यानिक नै भन्नुपर्छ, स्थानीय नै।
यहीँको उत्पादन अर्ग्यानिक एकदम एकदम एकदम। यो दाना पानी नखाएको, घाँसै मात्रै खाएको।
ल पिङ पनि सुचारू भइसकेको छ यति बेला, पिङ पनि खेल्दै हुनुहुन्छ साथीहरूले।
यहाँ भौडी परेछ। ल यहाँ चाहिँ टपरी हाम्रो आजको लागि खानाको लागि। यो चाहिँ टपरी है, पातबाट बुनेको टपरी। यहाँ अब आजको खानाको लागि। यो चाहिँ खसी कहाँबाट ल्याउनु भएको? आज खसी पनि आइपुगेको छ। कहाँबाट ल्याउनु भएको खसी चाहिँ? झापा बिउको लागि हो। ल ल चलो, अरे झन्डै सकेनन्।
यो मैले लगेको चाहिँ लगभग एक वर्ष भयो। अब यसको जन्म कुण्डली त थाहा छैन, मैले किनेर
कति? अब धेरै भिडभाड भइसकेको छ, निकै मान्छेहरू आउन थालिसकेका छन्, निकै बाक्लो भिड हुन देख्न सक्छौँ यति बेला। रोटैभरि यता तलैभरि हो कार्यक्रम पनि सुरु हुनु आँटिसकेको छ। अब केही बेरमा अब कार्यक्रम पनि सुरु हुन्छ। हल्का घाम लागिरहेछ, कालो कालो बादल छ आकाशमा चाहिँ यति बेला।
राई लेखक उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। पारस मुकारुङ वरिष्ठ सङ्गीतकार उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विपिन किरण गीतकार उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। सिर्जना सिर्जु बहिनी उहाँ के अरे पर्यटनको चाहिँ एकदमै प्रवर्धक तथा युट्युबर उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै प्रणिल नेपाल पर्यटन संयोजक टिटिडिपी नेपाल उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। माछापुच्छ्रे ब्याङ्कको प्रतिनिधि उहाँलाई पनि जो कोही हुनुहुन्छ उहाँहरूलाई पनि म अतिथि आसन ग्रहणको लागि म यहाँ अब यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्झना राई रामप्रसाद राई गाउँपालिका पूर्व उपाध्यक्षज्यूलाई पनि यहाँ म अतिथिको लागि आसन ग्रहण गरिदिन ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
आजको कार्यक्रम चाहिँ राम्रो भइरहेछ। आज घाम पनि लागिरहेछ यति बेलासम्म चाहिँ। कार्यक्रम सुरु हुँदैछ, तलबाट कार्यक्रम सुरु हुँदैछ, कार्यक्रम रमाइलो हुँदैछ, घाम लागिरहेछ आज यति बेला।
अवतार राईज्यू पत्रकार उहाँलाई पनि ड्यासमा अतिथिको लागि आसन ग्रहण गराइदिनु हुनका लागि अनुरोध गर्दछु। ब्याज वितरण गर्दैछु। भोजपुरको एकदमै महत्त्वपूर्ण।